साथ दिनुभएका हाम्रा विभिन्न कार्यालयका प्रमुखज्यूहरू एवं प्रतिनिधिज्यूहरू र विभिन्न संस्थाका प्रतिनिधि एवं प्रमुखज्यूहरू।
कार्यक्रम सुरु गर्ने सिलसिलामा यस वर्षदेखि दाङ हुन्छन्, कसरी यो आयोजनाले काम गरिरहेको छ।
त्यो गरिसकेपछि तपाईहरुलाई चाहिँ अब तपाईहरुलाई
सम्बन्धी सूचनाहरू खास गरी के भने त्योमा पनि अझ मौसमसँग सम्बन्धित, जस्तो कि हामीले अब एक हप्तापछि अथवा 15 दिनपछि मौसममा यस्तो खालको परिवर्तन हुँदैछ भन्ने अग्रिम जानकारी किसानहरूलाई भयो भने त्यसबाट उसले बाली आफ्नो खेतीपातीमा अपनाउनु पर्ने सावधानीहरू, सुरक्षाका उपायहरू अपनाउन सक्छ। जस्तो बाली उदाहरणको लागि अब बाली पाकेर तयार भइसकेको छ, तर उसले त्यो कटानी गर्ने भ्याइराखेको छैन, तर 7 दिनपछि वर्षा हुँदैछ है भनेपछि वर्षाले नोक्सान पुर्याउने स्थिति भयो भने उसले कुनै किसिमले व्यवस्थापन गरेर बाली काट्न सक्छ। अथवा पानी छैन, खडेरी भएको छ, अनि उसले अब वैकल्पिक भनौँ पम्पिङ सेट, अब मोटर चलाएर पानी सिँचाइ गर्ने योजना बनाइराखेको छ भने अब 5 दिनपछि पानी पर्दैछ है भन्ने जानकारी भयो भने त्यो समयलाई म्यानेज गरेर भने उसको खर्च लगानीमा कम हुन सक्छ। अब खास गरी यस्ता खालका मौसम सम्बन्धी सूचनाहरू किसानलाई जानकारी भयो भने त्यही किसिमले किसानले आफ्नो खेतीपातीका योजनाहरू बनाउने काममा सहज हुन सक्छ।
लागि भनेर चाहिँ जलवायु परिवर्तनले जुन असर गरेको छ र त्यसलाई चाहिँ हामीले जल तथा मौसम विज्ञान विभागले दिएको फोरकास्ट र पूर्व मनसुन कस्तो हुन्छ, मौसमहरू के हुन्छ अवस्था अबको 7 दिनमा हैन, त्यसलाई चाहिँ हामीले यो ठाउँको बाली नालीको अवस्था के छ, पशुपन्छीको अवस्था के छ, त्यो दुईटालाई जोडेर चाहिँ हामी विभिन्न किसिमको सल्लाह सेवा बुलेटिन बनाउँछौँ। त्यो बुलेटिनको आधारमा उहाँहरूले चाहिँ के गर्नु सक्नुहुन्छ भने अबको एक हप्तामा चाहिँ यस्तो यस्तो काम गर्नुपर्छ, मेरो बालीमा यदि मैले भर्खरै रोपेको छु भने त्यसको एक हप्ताभित्र चाहिँ मैले यो किसिमको उपाय अपनाएँ भने मैले बढी लाभ लिन सक्छु। त्यो कुराहरू चाहिँ उहाँहरूले सक्नुहुन्छ। किनभने जुन कुराहरू जुन मौसम हावापानी त हामीले बिना पैसा पनि उपयोग गर्न सक्छौँ नि, त्यसैलाई हामीले राम्रोसँग समुचित प्रयोग गऱ्यौँ भने चाहिँ हाम्रो उत्पादन बढ्ने रहेछ बिना खर्च। जुनमा हामीले मल खादमा प्रयोग गर्छौँ भने खर्च, त्यसलाई खर्च नगरिकन यो जुन हावा पानी घामलाई नै समुचित प्रयोग गर्ने, त्यसबाट चाहिँ हामीले फाइदा लिन सक्छौँ भन्ने चाहिँ यसको मुख्य उद्देश्य हो।
कृषिमा के अरे नकारात्मक असर हुन्छ, त्यसलाई जानकारी गरेर किसानहरूले त्यसको पूर्व सावधानी अपनाउन सकेर उनीहरूले आफ्नो बालीहरूलाई, आफ्नो उत्पादनहरूलाई सुरक्षित गर्न सक्ने यो योजनाको सबभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ मलाई, हैन। यो तर त्यो स्टाफहरू पनि त्यो इन्फर्मेसन तिनी इक्विपमेन्ट चलाएर जानकारी दिनलाई स्टाफहरू भएन भने यो कार्यक्रम के अरे सफल हुँदैन। त्यसको लागि छुट्टै एउटा संरचना भएर अप टु डेट भएर किसानलाई चाहिँ नि जानकारी दिने एउटा संरचना हुनुपर्छ, होइन भने यो खालि असफल चाहिँ नि हुन्छ जस्तो लाग्छ मलाई।
लागू हुँदैछ। र मेरो प्रेजेन्टेसनमा एकदमै जोखिममा पर्ने देशमा पर्छौँ, चौथो जोखिममा पर्ने देश पर्छौँ र हाम्रो प्रमुख पेसा भनेको कृषि हो र कृषिको आर्थिक क्षेत्रमा पनि यसको धेरै योगदान छ र 34वटा जिल्ला चाहिँ कृषि खाद्य असुरक्षित रहेको कारणले गर्दाखेरि पनि यो आयोजना चाहिँ जिल्ला कृषि विकास मन्त्रालयले चाहिँ आफ्नो मातहतमा चाहिँ यो आयोजना स्थापना गरेको हो। र हाम्रो वर्षेनी चाहिँ 6520 हेक्टर जमिनहरू डुबान, कटान र बालुवाले क्षति भइरहेको छ भने त्यसै गरी विशेष गरी तराई क्षेत्रमा चाहिँ